फेरि यी कुराहरू नदोहोऱ्याऊ भन्नुभए जस्तै ख्रीष्ट येशूबाट यो प्रकारको अनुग्रह हाम्रो जीवनमा प्रभुले ल्याउनु भएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ ख्रीष्टद्वारा अनुग्रह। यूहन्नाको पुस्तक 1 अध्यायको 17 पदमा यसो भनिएको छ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो भनेर चाहिँ यहाँ बताइएको छ। म स्कुल पढ्दा विशेष गरेर जो टिचरहरू एकदमै कडा स्ट्रिक्ट छन् भनेर चाहिँ त्यो प्रकारले हामी सोच्थ्यौँ विद्यार्थीहरूले, र उहाँहरूले चाहिँ अलिकति पनि माथि तल हुन दिनुहुन्न भन्ने प्रकारले गरिन्थ्यो। उहाँहरूलाई हामी त्यति मन पराउँदैनथ्यौँ। उहाँहरूलाई हामीले मन पराएर उहाँहरूको आज्ञाकारी भए पनि जबरजस्त त्यो प्रकारको आज्ञाकारी बन्दथ्यौँ। तर कोही टिचरहरू थिए जो अनुग्रहीहरू हुनुहुन्थ्यो, जो टिचरहरूले चाहिँ कुनै पनि कुराहरूमा मिस्टेक गरेको खण्डमा पनि उहाँहरूले क्षमा दिनुहुन्थ्यो। ती टिचरहरूलाई चाहिँ हामीले हृदयबाट नै मन पराउँथ्यौँ। र यहाँ यूहन्नाको पुस्तक 1 अध्यायको 17 पदमा किनभने व्यवस्था मोशाद्वारा दिइयो भन्नाले नियम कानुन व्यवस्था यी सबै मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो भनेर चाहिँ यहाँ लेखिएको छ। यहाँ स्ट्रिक्ट टिचरहरूले गर्दै गर्नुभएको व्यवहारमा हामी आज्ञाकारी देखिए तापनि हामीभित्र सत्यता थिएन। हामी ती टिचरहरूलाई मन पराउँदैनथ्यौँ। तर ती टिचर भन्नाले थोरै मात्रै पर्नुहुन्छ यस्तोमा, ती अनुग्रही टिचरहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामी हृदयबाट मन पराउँदथ्यौँ र सत्यता चाहिँ त्यो अनुग्रही टिचरहरूमा पर्दथ्यो हाम्रो हृदयमा। भने जस्तै जो व्यवस्था स्कुल मास्टर भनेर चाहिँ रोमीको पुस्तकले भन्छ, त्यो चाहिँ केही समयको लागि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु जेलसम्मको लागि परमेश्वरले यता मोशा मार्फत यहाँ व्यवस्था दिनुभएको थियो। तर जब ख्रीष्ट येशू आउनुभयो, उहाँले चाहिँ अनुग्रह लिएर आउनुभयो भनिकन बाइबलले यो बताएको छ। र मोशा र जो ख्रीष्ट येशू सम्बन्धी यहाँ यसरी अलग गरेर यानि दाँजेर हेरिएको छ यो खण्डलाई हिब्रूको पुस्तक 3 अध्यायको 3 पददेखि 6 पदसम्म म पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, मोशाभन्दा येशू अझ बढी गौरवशाली ठहरिनुभयो, जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। अब भविष्यमा बोलिने कुराहरूको गवाईको निम्ति मोशा परमेश्वरको सारा घरानामा दासको रूपमा विश्वस्त थिए, तर ख्रीष्ट चाहिँ परमेश्वरको घरानाका पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्तसम्म थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ भनिकन यस खण्डमा यसरी बताइएको छ। मोशा र प्रभु येशूलाई दाँजिएको छ। मोशा मार्फत व्यवस्था आयो, तर ख्रीष्ट येशू मार्फत अनुग्रह र सत्यता आयो। यहाँ मानिस मार्फत परमेश्वरले नियम कानुनहरू दिनुभयो, तर यहाँ स्वयं परमेश्वर नै पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि उहाँले चाहिँ क्षमा, उहाँले चाहिँ प्रेम लिएर तल झर्नुभयो। व्यवस्थामा प्रेम हुँदैन। व्यवस्था भन्नाले त्यहाँ प्रेम बुझ्दैन व्यवस्थाले। ढक तराजुले यहाँ कि कम भो कि बेसी भो कि ठिक्क भो भन्ने कुरा मात्रै बुझ्दछ, त्यहाँ अलि ज्यादा दिउँ भन्ने कुराहरू गर्दैन। एकजना न्यायाधीशको एकजना छोरा हुनुहुँदो रहेछ। त्यो छोरा सानोमा बुवाले धेरै माया गर्नुभएको रहेछ। पहिला बुवा वकिल हुनुहुँदो रहेछ, पछि गएर बुवा न्यायाधीश हुनुभएछ। छोरा बिग्रिएछ। छोरा बिग्रिए पछाडि एकदमै विभिन्न प्रकारको खराबी कामहरू गर्दै गएछ। गर्दै जाँदाखेरि बाउ न्यायाधीशकोमा नै त्यो मुद्दा पुगेछ। छोरा पक्राउ भयो र मुद्दा भएर गइराखेको बेला बुवाले छोरालाई सानो हुँदाखेरि स्विमिङ सिकाउँदाखेरि डुबेर मर्न बन्न लागेको अवस्थामा बाउले हाम फालेर एकदम ज्यान नै गुमाउने प्रकारले त्यो प्रकारले प्रयास गरेर छोरालाई बचाउनु भएको रहेछ। र यहाँ छोरा अब बुवाको जो न्यायको आसनको अगाडि बसिरहेका छन्, छोरा ढुक्क छ, मेरो बुवाले मलाई सानोमा यस्तो प्रकारले बचाएको हुनुहुन्थ्यो भने अहिले निश्चय नै मलाई मृत्युदण्ड हुँदैन भनेर चाहिँ छोराले त्यो प्रकारले लिनुहुन्छ। र पर्खेर एकदमै खुसी साथ बसिराख्दा त बुवाले सबै कुराहरू त्यहाँ मुद्दाहरू सुनिसक्नु भएपछि अन्तमा बुवाले, न्यायाधीश बुवाले निर्णय छोरालाई सुनाउनुहुन्छ कि उहाँलाई बुवाले मृत्युदण्ड दिनुहुन्छ। र त्यतिखेर त छोरा एकदम छक्कै पर्छन्। छक्कै परेर भन्नुहुन्छ कि होइन, यो त अचम्मै भयो, मलाई बुवा तपाईँले म सानो हुँदाखेरि पानीमा डुब्दाखेरि त्यतिखेरै मर्न दिनुभएको भए भइहाल्थ्यो नि बुवा भनेर चाहिँ छोराले भन्नुहुन्छ। तर बुवाले भन्छन्, फलाना, त्यो समय तिमी छोरा थियौ, तर अहिले म यो कुर्सीमा बस्दा म चाहिँ तिम्रो न्यायाधीश भएको छु, म यसघडी तिम्रो बुवा होइन। त्यसले गर्दाखेरि मैले सत्य न्याय नै गर्नुपर्छ र न्यायमा एक कदम माथि एक कदम तल हुँदैन। त्यसले गर्दाखेरि तिमीलाई मृत्युदण्ड हुनैपर्छ। तिमीले जे फजुर गरेका छौ, जे पाप गरेका छौ, त्यसको तिमीले चाहिँ न्याय भोग्नै पर्छ भनेर चाहिँ बुवाले छोरालाई मृत्युदण्ड दिनुभयो। र प्रियहरू, यहाँ व्यवस्थामा त्यो माया भन्ने कुरा बुझिँदैन। व्यवस्थामा के असल के खराब भन्ने कुराहरू मात्र बुझिँदछ र मोसाले के असल के खराब, कि दण्ड कि छुटकारा भन्ने मात्र लिएर आउनुभयो। मोसा मार्फत व्यवस्था आयो, तर सृष्टिकर्ता परमेश्वर मसिह येशू भइकन धरतीमा आउनु हुँदाखेरि चाहिँ उहाँले अब पापीलाई पनि बचाउने त्यो सिद्धान्त, त्यो प्रेम लिएर उहाँ धरतीमा आउनुभयो। र यूहन्नाको पुस्तक 8 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा व्यभिचारको उसमा रङ्गे हात पक्राउ भएकी एउटा स्त्रीलाई ल्याएर प्रभु येशूको अगाडि उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। यसलाई रङ्गे हात पक्रियौँ, मोसाको नियम अनुसार त ढुङ्गाले हानेर मार्नुपर्ने हो, अब तपाईँ के भन्नुहुन्छ भनिकन उहाँहरूले प्रश्न गर्नुहुँदाखेरि जसले कहिले पनि पाप गरेको छैन उसैले सबभन्दा पहिला ढुङ्गा उठाओस् र यो स्त्रीलाई प्रहार गरोस्। म व्यवस्था खतम पार्न आएको होइन, नाश गर्न आएको होइन, तर व्यवस्थालाई पुरा गर्न आएको। तर व्यवस्था पुरा चाहिँ अनुग्रहबाट हुन्छ भनिकन उहाँले यस प्रकारले भन्नुभयो। त्यो पछि यूहन्नाको पुस्तक 8 अध्यायलाई तपाईँले पढ्नुभएको खण्डमा ती सबै मानिसहरू त्यहाँबाट हटेर जाँदछन्। म व्यवस्था बदल्नको लागि आएको होइन, तर अब अनुग्रह सुरु गर्नको लागि आएको भनिकन उहाँले त्यहाँ भन्नुभयो। र त्यहाँ सबै मानिसहरूले त्यो स्त्रीलाई छोडेर जानुहुन्छ। त्यो अवस्थामा प्रभु येशूले त्यो स्त्रीलाई सोध्नुहुन्छ, ए नारी, तिमीलाई कसैले दण्ड दिएन? उहाँले त्यो स्त्रीले प्रत्युत्तरमा प्रभु येशूलाई भन्नुभयो, मलाई कसैले दण्ड दिएन। र प्रभुले पनि त्यो स्त्रीलाई भन्नुभयो, म पनि दण्ड दिन्न, गएर फेरि पाप नदोहोऱ्याऊ भनिकन उहाँले भन्नुभयो। र अनुग्रहमा चाहिँ यहाँ क्षमाको कुराहरू छ, फेरि एकपटक मौकाका कुराहरू छ, तर व्यवस्थामा त्यो प्रकारको कुराहरू हुँदैन। अघि सिंहासनमा बसेको, न्यायको सिंहासनमा बस्नुभएको बुवाले छोरालाई मृत्युदण्ड दिएको कुराहरू नै हुँदछ व्यवस्थामा। व्यवस्थामा त्यहाँ माया यानि अनुग्रह हुँदैन। त्यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले मानिसहरूले आफ्नो शरीर अनुसार, पापी स्वभाव अनुसार व्यवस्थामा ठिक हुन सक्दैनन्। उनीहरूलाई अनुग्रह दिएर, उनीहरूलाई पवित्र आत्मा दिएको खण्डमा मात्र मानिसहरू अनन्त जीवनको भागीदारी भइराख्न सक्दछन् भन्ने हिसाबमा उहाँ सृष्टिकर्ता परमेश्वर मसिह येशू भइकन धरतीमा आउनुभयो।
उहाँले पुरानो करारलाई उहाँले चेन्ज गर्नुभयो र उहाँले नयाँ करार अब अनुग्रहको समय उहाँले सुरु गर्नुभयो, जसले गर्दाखेरि व्यवस्था त पुरा गर्नै पर्छ, फेरि यो नदोहोऱ्याओ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यहाँ नियम कानुन नराम्रो छैन, ती त पालन गर्नै पर्छ, तर ती नियम कानुन पालन गर्नु सक्ने शक्ति पवित्र आत्मा पनि उहाँले प्रेमबाट दिनुभयो। र त्यो स्त्रीलाई उहाँले भन्दै गर्नुभए जस्तो नै फेरि यी कुराहरू नदोहोऱ्याऊ भन्नुभए जस्तै ख्रीष्ट येशूबाट यो प्रकारको अनुग्रह हाम्रो जीवनमा प्रभुले ल्याउनु भएको छ। उहाँले फेरि एकपल्ट मौका दिनुभएको छ। उहाँ सृष्टिकर्ता परमेश्वर, उहाँ मौका दिने, फेरि एकपटक चान्स दिने परमेश्वर हुनुहुन्छ। सिम्सोनले जघन्य त्यो अपराध गरे पछाडि त्यो खाल्डोमा दुष्ट आत्माको हातमा पर्नुभयो, तर मर्नुभन्दा अगाडि एकपटक प्रभु भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभयो भनिकन न्यायकर्ता पुस्तकमा हामी देख्दछौँ। र एकपटक उहाँले फेरि सिम्सोनलाई त्यो तागत दिनुभयो र तागत दिनु हुँदाखेरि सिम्सोन जे उद्देश्यले धरती टेकेका थिए त्यो उद्देश्य त्यो समय सिम्सोनले पुरा गरे। र हाम्रो परमेश्वर भन्नाले सबै मानिसहरूको सृष्टिकर्ता परमेश्वर जो मसीह येशू नामबाट प्रकट हुनुभयो, उहाँले चाहिँ तपाईँ र मलाई फेरि एकपटक मौका दिनुहुन्छ। ख्रीष्ट येशूबाट अनुग्रह सुरु भयो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।